पुरै च्यात्यो रहेछ नि यार, चलाएर रहेछ खरानी खायो त। भित्र पनि कस्तो भयो रहेछ, खाली भित्र भयो रहेछ। भ्याइयो क्या यहाँको त।
एउटा बिस्कुट ल्याएको नि।
1 किलो, 1 किलो नै होला यो। गर्मी छ यहाँ त।
खा।
त्यही हो चिया।
त्यो धेरै त्यही भन्छ।
बिस्कुट खान्छ, बिस्कुट। एउटा खैरेले त्यो 2 दिनको आन्दोलनको, जेनजी आन्दोलनको पुरा खिचेर राखेछ। दुईवटा भ्लग खिचेर राखेछ। एउटा खैरे आएको थियो, युकेबाट आएर रहेछ
ल्याउ त। कोठा कस्तो।
घुम्नको लागि। अन्त बाइक दुबई जाने रे, बाइकलाई पठाउनको लागि रोकियो रहेछ। अनि आन्दोलन सुरु भयो। अनि यहाँ कर्फ्यू पनि भयो, कर्फ्यू नसिद्धिएसम्म जान सक्दैन थियो।
प्लेनै चलेको छ प्रायः।
12 मिलियन भ्युज आएको त्यस्तो भ्लगमा, त्यो 9 सेप्टेम्बरको दिनको। चिया। चिया।
त्यो माथि त्यो।
ल ल, म बिरालो हेर्छु त्यसलाई। बनाइदियो त। छैन त, गइसकेछ, बनायो। भर्खरै गुरुआमाले फोन गरेर हामीलाई इन्भिटेसन दिनुभयो। श्राद्ध होइन?
हो।
श्राद्ध हो अरे। अब 11, 10-11 बजीतिर जान्छु। सो गाइज, म चाहिँ नुहाएर अब रेडी भएँ, कपडा सपडा फेरि। अब चाहिँ श्राद्ध खान जानु लाग्यो आमाको घरमा। बर्डरबाट जानु लाग्यो म चाहिँ। झोला पनि रेडी भइसक्यो। अब चाहिँ साइकलमा जान्छु म चाहिँ। अनि त्यहाँ अस्ति चाहिँ जेनजीहरूले त्यहाँ वडा पनि जलाइदिएको देखाइदिउँला। म चाहिँ साइकलमा जाने। चोकको बाटो जाँदै म चाहिँ यहाँ चोकतिर आएँ। अब चाहिँ यहाँबाट साइकललाई माथि पुऱ्याउनु पर्छ, यस्तो गाह्रो यहाँ। म चाहिँ अहिले बाटुलेश्वरमा हुँ। हजुर, वडा पनि आउनु, वडाको हालत कस्तो देखाइदिन्छ है त। म चाहिँ वडाको अगाडि आएँ। वडाको हालत चाहिँ कस्तो रहेछ हेर्नु त। ए पुरा त्यो त बोर्डहरू त पुरा।
पुरै च्यात्यो रहेछ नि यार, जलाएर रहेछ खाना नि खायो त। भित्र पनि कस्तो भयो रहेछ, खाली छ। भित्र भयो रहेछ। म चाहिँ बर्डरबोटतिर पुग्नलाई। खत्रै छ यार भ्यू त। आज अलि मौसम राम्रै छ। यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँ पनि छ। अनि उतातिर जङ्गल पुरा, अनि त्यहाँ उतातिर चाहिँ हस्पिटल छ। अब म चाहिँ गुरुआमाको घर जान लाग्यो, आमाको घर जान लाग्यो। सडक पनि छैन आज। यहाँ त पुरा जङ्गल छ, उता चाहिँ सेती रिभर छ, सेती रिभर। यहाँ जङ्गलै जङ्गल छ यार। यहाँ चाहिँ अलिक शीतल रहेछ क्या, लामचौरमा अलि शीतल छ। म चाहिँ बदरबोटै हो, बदरबोट पुगेँ। अहिले चाहिँ आमाको घर। आमा? यहाँ त यस्तो रहेछ। आमा? हेलो। सो म चाहिँ आमाको घर पुगेँ। आमा? ज्यू। ज्यू। सन्चै हुनुहुन्छ? हजुर। बाबा सन्चै हुनुहुन्छ?
कृष्णाय गोविन्दाय नमो नमः। गोविन्दाय श्री कृष्णाय अर्पणमस्तु। नारायण। नानी, नानी, अर्की नानी। तर सर्वतर्पित राम्रो पढे, ज्ञानी भए, सबैलाई रोग नलागोस्, सबैको सेवा गरे।
सबै नामको सिक्को छुटेछ क्या यहाँ।
यो पशुपति पापी पापी हुने के सबै मिलेर निकाल्यो भने त नि हाम्रा घरमा ल्याएर त्यो माइलीले देखेर पो।
जी।
ल,
सो अब जान लागेको। घर जान लागेको। यो चाहिँ मेरो स्कुल। अब चाहिँ सिधै घर पुग्छु। सो गाइस, म चाहिँ घर आएँ होइन। अनि थकै लाग्यो जस्तो भएको, यहाँ चाबी लाउनु पऱ्यो। टन्नले खाएको नि त आज, राम्रोसँग खाएछु, थकै लाग्यो। अब चाहिँ सिधा कपडा उठाउनु पऱ्यो। आज नुहाएको अनि भर्खरै खाएको नि त मैले। कार थियो साटो लाग्यो मलाई, उतै गएर आएको छु। बास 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 ल बासिस फेरि बास। म आउँदा बास्दैन, उता जाँदाखेरि बासिदिन्छ। जिस्काएको छु मलाई, मैले जिस्काएको मलाई जिस्काएको जिस्काएको जिस्काएको। फेरि भाषा बाजी आउने यता। यो अहिले त पानी पो पर्न लाग्यो जस्तो यार, सिमसिम परिरह, सिमसिम परिरह हेर्नु है। यहाँ देख्नुभयो, यहाँ परै सिमसिम पानी सुरु भयो पर्न। यी थोपा थोपाहरू पर्छ। कति बास्छ क्या यो त, धेरै बासिस के भाइ, चुप लाएर बस् त। सो अहिले चाहिँ साँझ भइसकेको छ, हेर्न सक्नुहुन्छ कस्तो शीतल छ यार बाहिर त, भित्र कस्तो गर्मी। म त मुख धुन्छु। आज पानी आएन?
पानी नआएर त यो।
ल पानी नै आएर हिँड्छ यार। त्यहाँ के अरे बाथरुममा त होला नि।
पानी छैन, कोही पनि नाइ।
बाथरुममा नि आएन। एकचोटि हेर्छु बाथरुममा आयो क्या। कस्तो यस्तो गर्मी भयो कहाँबाट। ल ऊ यति के आएर यसले पुग्छ। यस्तो भने ल साँच्चै त्यो केपी त अहिले आर्मीले लुका रहेछ। मलाई त पुग्यो पुग्यो, मलाई पानीले मुख त धोएँ मैले। ओए त पुरा अँधेरो भइसक्यो। मम्मीलाई र मलाई हो। दुध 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 आयो दुध। नाइस। आज चाहिँ के पनि नखाने, अनि आज राति पनि भइसक्यो, अब सुत्न जान्छु कोठामा। ओए hot. So guys, thanks for watching. अर्को भ्लगमा भेटौँला, बाई बाई।